हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। आज चाहिँ मैले कोरियन भाषा परीक्षाको तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूको लागि एकदमै खुसीको खबर लिएर आएको छु। तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर के रहेछ त खुसीको खबर भनेर चाहिँ थाहा पाउनुहोला भन्न चाहन्छु। त्यसको लागि मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरी साथैमा रहेको बेल आइकन थिचेर चाहिँ सहयोग गर्नुहोला, ताकि यस्तै कोरियन भाषा सम्बन्धी, कोरिया सम्बन्धी नयाँ नयाँ भिडियोहरू मैले चाहिँ लिएर आउने गर्दछु। आउनुहोस्, आजको भिडियोतर्फ लागौँ। साथीहरू, कोरियाले चाहिँ नेपालमा पनि कोरियन भाषाको परीक्षा हैन, खोयोङ हगाजेको इपिएस भाषा परीक्षा चाहिँ गर्ने भइसकेको छ। त्यही भनेर चाहिँ एचआरडीले चाहिँ हैन भाषा परीक्षाको लागि फर्म भनेर खुलाउने भनेर चाहिँ नोटिस जारी गरिसकेको छ। नोटिस नै त नभनौँ, जुन सेड्युल चाहिँ जारी गरिसकेको छ हैन। अब त्यसमा चाहिँ कुन चाहिँ सेक्टरमा हैन, अब म्यानुफ्याक्चरिङमा हो कि एग्रिकल्चरमा हो कि अथवा चाहिँ भनौँ सिप बिल्डिङमा हो कि भनेर यो बारेमा चाहिँ कन्फर्म गरिसकेको छैन हैन। त्यसको सूचना, आधिकारिक सूचना चाहिँ आएको छैन। तर एचआरडीको हैन जुन वेबसाइटमा चाहिँ अहिलेदेखिको भनेको आठौँ महिनाको 11 देखि आठौँ महिनाको 16 गतेसम्म, आठौँ महिनाको 11 देखि चाहिँ आठौँ महिनाको 16 सम्म चाहिँ फर्म भर्न सकिने भनेर चाहिँ यो चाहिँ अनौपचारिक जस्तो भनौँ न हैन, चाहिँ सेड्युल चाहिँ निकालिसकेको छ हैन। त्यसै भएर यदि तपाईँहरू पनि कोरियन भाषाको परीक्षाको तयारी एकदमै गरिराख्नु भएको छ भने त्यसलाई चाहिँ एकदमै धेरै चाहिँ तयारीलाई चाहिँ अझै बढाउन पर्ने देखिन्छ। किनभने अब चाहिँ धेरैजना साथीहरूले चाहिँ कोरियन भाषाको चाहिँ एकदमै अध्ययन गरिराख्नु भएछ हैन। किनभने कोरिया जानु छ हामीलाई, त्यही भएर चाहिँ हामी यदि अरूभन्दा अब्बल निस्किने हो भने चाहिँ हामीले अझै अझै चाहिँ तयारीलाई जोडका तोड बनाउनुपर्छ, अझै राम्रो गर्नुपर्ने देखियो हैन। hrdkorea.or.kr मा चाहिँ तपाईँले सर्च गर्नुभयो भने त्यसमा चाहिँ ट्याक्क चाहिँ देख्नुहुन्छ हैन। अब यसमा चाहिँ अब कोरियन भाषा अथवा चाहिँ इङ्ग्लिसमा चाहिँ सर्च गर्ने भनेर चाहिँ आउँछ। त्यसमा सट्टै हेर्नुभयो भने चाहिँ हैन, अब चाहिँ नेपाल सबैभन्दा अगाडि नै देखिन्छ है। अगाडि नै देखियो भने चाहिँ अब के छ, के देखिन्छ त भने कुकाम्यङमा नेपाल छँदैछ, त्यहाँभन्दा तल तल भने पहिला नै चाहिँ प्रकाशित गरिसकेको टुङडिमोर छ हैन। त्यस पछाडि टुङडिमोर इन्डोनेसियाहरू त देखिन्छ, सबैभन्दा फर्स्टमा नेपाल छ है। यसमा चाहिँ के छ त भन्दाखेरिमा अर्को सिबिटी भनेको छ हैन, छोङ्न्युमा चाहिँ सिबिटी छ है। अब यो सिबिटी भनेको पनि चाहिँ अब पहिला चाहिँ पिबिटी र सिबिटी भन्ने थियो भने अहिले चाहिँ सबैलाई चाहिँ सिबिटी नै भन्छ हैन। तर अब यो नयाँलाई हो कि अथवा एकचोटि कोरिया गएर आउनेलाई हो भनेर चाहिँ इलबान र त्यसपछि इलबान भनेको चाहिँ के भन्छ त भन्दाखेरिमा जनरल अथवा चाहिँ तपाईँको स्पेसल भन्नेमा चाहिँ बल्ल चाहिँ थाहा हुन्छ साथीहरू है। त्यही भएर चाहिँ अब हामीले चाहिँ यो चाहिँ इलबान भनेको छ भने युबिटी अथवा चाहिँ न्युलाई हो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। यसमा चाहिँ हामी दुविधामा नपरौँ साथीहरू है। अब यो युबिटीको नयाँलाई नै हो भन्ने थाहा भइसके पछाडि अब कहिलेदेखि कहिलेसम्म छ त छप्सु खिगान भनेको हामीले कहिलेदेखि फर्म भर्न मिल्छ त भन्दाखेरिमा आठौँ महिनाको 11 गतेदेखिको आठौँ महिनाको 16 गतेसम्म छ है। अनि कहिलेदेखि इक्जाम हुन्छ त भनेर चाहिँ त्यसको चाहिँ मिवाक्चङ भनेको छ है। मिवाक्चङ भनेको चाहिँ अझै डिसाइड भएको छैन भन्ने कुरा भयो। अनि कहिले चाहिँ हाप्क्योक्जा फाल्फ्यो इल भनेको पनि कहिले चाहिँ अब यसको नतिजा प्रकाशित हुन्छ भनेको पनि यो चाहिँ सबै एकदमै जानकारीमा आएको छैन, यो सबै अनडिसाइडेड भनेर चाहिँ भनेको छ साथीहरू है। त्यही भएर चाहिँ यदि तपाईँहरू पनि कोरियन भाषाको एकदमै तयारी गरिराख्नु भएको छ, इक्जाम होस् भन्ने चाहनुहुन्थ्यो भने तपाईँहरूको लागि यो एकदमै नयाँ खबर भयो है। त्यही भएर चाहिँ तपाईँहरूले पनि कोरियन भाषाको तयारीलाई चाहिँ एकदमै तीव्रता दिनुहोस्, अझै राम्रोसँग तयारी गर्नुहोस्। हामी जसरी पनि कोरिया आउनु पर्नेछ होइन, हामी कोरियामा आएर आफ्नो रोजगारीको सुरक्षा गर्नुपर्नेछ है।
त्यही भएर चाहिँ अब साथीहरू, अब कतिजना साथीहरूले चाहिँ अब भाषा परीक्षालाई एकदमै वेटिङमा हुनुहुन्थ्यो भने चाहिँ अब तपाईँहरूको वेटिङको घडी समाप्त भएको छ। अब लगत्तै केही समय पछाडि चाहिँ अब इपिएस कार्यालयले हैन, नेपालमा पनि इपिएस कार्यालयले चाहिँ अब विस्तृत जानकारी निकाल्ने नै छ। त्यसको लागि चाहिँ अब तपाईहरुले मेरो च्यानलमा चाहिँ अब चाहिँ भिजिट गरिराख्नुपर्ने हुन्छ। मैले चाहिँ अब सबै जानकारीहरू अब कोरियाको एचआरडीले चाहिँ प्रकाशित गरिसके पछाडि, नेपालको इपिएस कार्यालयले प्रकाशित गरिसके पछाडि मैले चाहिँ जानकारी दिनेछु साथीहरू नयाँ भिडियो मार्फत। त्यसैले चाहिँ तपाईहरु यदि कोरियन भाषाको परीक्षाको प्रतीक्षामा हुनुहुन्छ भने चाहिँ अब त्यो प्रतीक्षा आइसकेको छ है, प्रतीक्षाको घडी अन्त्य भइसकेको छ। किनभने अब यसरी के भन्छ अरे वेबसाइटमा चाहिँ मिति नै सार्वजनिक गरिसके पछाडि, फर्मको मिति सार्वजनिक गरिसके पछाडि चाहिँ इक्जामको डेट तत्कालै निकाल्नेछ साथीहरू। त्यही भएर चाहिँ अब तपाईहरूको भनेको एकदमै घोडा दसेर जसरी हुन्छ हामी हाम्रो 40मा 40 नै लिएर आउने तरिकाले हामीले पढ्ने चाहिँ एउटा वातावरण तपाईहरू आफैले चाहिँ सिर्जना गर्नुपर्नेछ साथीहरू है। अब त्यसको लागि अब कसरी हुन्छ, अब दिन रात नभनिकन हैन, अब त्यत्तिकै सजिलो त छैन। अहिले जति चाहिँ जुन अब दिनहरू बित्दै गए, जति चाहिँ अब भाषा परीक्षा चाहिँ नभएको चाहिँ एउटा चाहिँ समय लामो भएको थियो, त्यति नै साथीहरू धेरै नै अब चाहिँ तयारीमा हुनुहुन्छ हैन। त्यही भएर हामी यदि आफू चाहिँ अरूभन्दा अब्बल बन्नु छ भने अरूभन्दा एक स्टेप अगाडि बढेर हामीले चाहिँ तयारी गर्नुपर्ने हुन्छ है, तयारी गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ साथीहरू आफ्नो तयारीलाई चाहिँ अझै अझै तीव्रता दिनुहोस्, अझै राम्रो गर्नुहोस् भन्न चाहन्छु है। त्यसैले चाहिँ साथीहरूलाई म अग्रिम शुभकामना पनि भन्न चाहन्छु। तपाईहरूलाई चाहिँ हामीले एकदमै मनैदेखि भित्रैदेखि चाहिँ कोरियामा चाहिँ स्वागत गर्नको लागि आतुर भएको कुरा पनि जानकारी गराउँछु है। अब कोरियामा धेरैजना नेपालीहरूले चाहिँ रोजगारीको एउटा चाहिँ अवसर प्राप्त गरिसक्नु भएको छ। त्यसमाथि अर्को भनेको तपाईँ हुनुहुन्छ है। त्यही भएर चाहिँ सकेसम्म तपाईँले चाहिँ आफ्नो तयारीलाई चाहिँ एकदमै राम्रोसँग गर्नुहोला भन्न चाहन्छु है त। अब त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ अब मैले यहाँ भन्न चाहेँ। अब यसमा चाहिँ अब यहाँ इङ्ग्लिसबाट हेर्नुहुन्छ भने पनि हैन, यहाँबाट सट्ट चाहिँ देख्न सक्नुहुन्छ यसरी चाहिँ हैन, ठ्याक्क लगाएर हेर्नु चाहिँ देख्नुहुन्छ। Fourth requirement of the point system in Nepal भनेको छ हैन। नेसन भनेको नेपाल भयो, इक्जाम टाइप भनेको सिबिटी भनेको, इक्जाम काइन्ड भनेको चाहिँ फेरि जनरल भयो है। यदि इक्जाम काइन्डमा स्पेसल भयो भने चाहिँ त्यो सिबिटी कोरिया गएर आइसक्नुभएका साथीहरूलाई हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। रजिस्ट्रेसन पिरियड भनेको चाहिँ 25/8/11 देखिको 25/8/16 सम्म भनेको यही अगस्तको 11 देखिको अगस्तको 16 सम्म हामीले फर्म भरिसक्नुपर्ने छ भन्ने कुरो छ हैन। तपाईहरुले अब फर्म भर्नको लागि त भनेको सबै अब पहिला पनि चाहिँ गरिसक्नु भएको कुराहरू हैन, अब तपाईले चाहिँ अब गर्न सक्नुहुन्छ हैन। अब त्यसमा चाहिँ अब के कसो छ भन्ने कुराहरू मैले अझै स्पेसल राम्रोसँग भन्ने छु। त्यसमा चाहिँ अब टेस्टिङ मोडेल भनेको के कसो छ भनेर मैले एकचोटि यसो देखाउने छु है। यस्तो छ साथीहरू। त्यसैले तपाईहरू यदि कोरियन भाषाको चाहिँ एकदमै चाहिँ परीक्षा होस् भन्न चाहनुहुन्थ्यो भने भाषाको परीक्षाको एकदमै हुने कन्फर्म भइसकेको छ र अब तपाईहरू चाहिँ भाषाको परीक्षाको लागि चाहिँ रजिस्ट्रेसन फर्म भर्नको लागि हैन एकदम तयारी अवस्थामा रहनुहोला हैन। अब त धेरै दिन पनि छैन भन्न चाहन्छु। हुन्छ साथीहरू, यसरी नै तपाईहरू यदि चाहिँ कोरियन भाषा पढेर नेपाल कोरिया आउन चाहनुहुन्छ भने अब यस्तै यस्तै नयाँ नयाँ खबरहरूको लागि चाहिँ मेरो च्यानलमा भिजिट गर्दै गर्नुहोला भन्दै, यदि तपाईहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्दै गर्नुहोला मेरो च्यानल भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।